आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
ए अनि आमा तपाईँले त साँच्ची हाम्रो कम्पनीको होइन the global Oriens Nepal भन्छ, यसमा चाहिँ भएको आयुर्वेदा सिद्ध युनानीको कम्बिनेसनमा बनेको फुड सप्लिमेन्ट होइन, खानाको परिपूरक भन्छ, हो यस लिनुभएको रहेछ। अनि हजुरलाई चाहिँ कस्तो कस्तो भयो नि त्यो सेवन गरिसकेपछि?
मलाई चाहिँ अहिलेसम्म होइन राम्रै भएको छ। अब पहिले पहिले कति साह्रो साह्रो दुख्थ्यो यसरी बसिरहँदा पनि, अहिले चाहिँ एकदम राम्रो भएको छ।
हजुर
यो सप्लिमेन्ट खाइकन चाहिँ सबै नै अहिले चाहिँ ठिक हुँदै आइराखेको छ।
हजुर हजुर हजुर। तपाईँलाई चाहिँ कस्तो कस्तो समस्या थियो पहिला चाहिँ आमा यो सप्लिमेन्ट?
पहिले मेरो अब होइन यसो ढाड दुख्थ्यो, अनि अब यो गर्दाखेरि डक्टरकोमा चेकअप गराउनु जाँदा पथरियाको यो देखायो, अनि देखाएपछि त्यहाँबाट दबाई पनि ल्याएर अब खाइयो धेरै।
हजुर हजुर
अनि कति अब त्यो भिडियो एक्सरेहरू गर्दा ओर्दा कति थुप्रै नै भयो नि, दबाई पनि खायौँ, तर पनि केही भएन।
हजुर हजुर
अहिले जब यो खानु थालेपछि चाहिँ राम्रो भयो।
हजुर हजुर। अनि हजुरले चाहिँ आमा यो हाम्रो सप्लिमेन्ट सेवन गर्नुभएको रहेछ, खानुभएको, प्रयोग गर्नुभएको रहेछ होइन, कति समयसम्म चाहिँ खानुभयो अनि तपाईँलाई चाहिँ कस्तो कस्तो रिजल्टहरू देखायो त यसमा चाहिँ?
यो सप्लिमेन्ट खाएको चाहिँ अब 3 महिना भयो। 3 महिना भएपछि चाहिँ जे होस् अब राम्रै भएको छ अहिलेसम्म चाहिँ, केही भएको छैन अहिलेसम्म चाहिँ एकदम ठिक भइराखेको छ।
हजुर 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 हजुर। तपाईँलाई चाहिँ यो सप्लिमेन्टप्रति केही भन्न छ अब?
मलाई चाहिँ एकदम सबै ठिक भयो होइन, राम्रो भएको छ।
हजुर हजुर
मलाई चाहिँ हस्पिटलको दबाई खाएर पनि मलाई केही भएन। अब यस्तो पथरियाको बिरामी देखाएको थियो, तर मैले पथरियाको के भन्छ पथरियाको खाएर पनि त्यहाँको दबाईले चाहिँ निको नभएर, हस्पिटलको दबाईले निको नभएर चाहिँ अनि मैले यो सप्लिमेन्ट जब खाएँ, मेरो नानीले ल्याइदिएर, छोरीले जे होस् नानी मतलब अब होइन, ल्याएर दिएपछि चाहिँ यो दबाई खाइकन चाहिँ मलाई एकदम सबै ठिक छ र राम्रो पनि भएको छ।
हजुर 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 हजुर।
अब अरू त अब सबै दुखाइ पिराइहरू भएको जति चाहिँ जे होस् सबै निको भएर अनि काम पनि गर्न सकिरहेको छु भनौँ न। अब तपाईँहरूलाई पनि केही समस्या छ भने उहाँ नानीहरूसँग सम्पर्क गर्नु सक्नुहुन्छ। म चाहिँ कम्पनीप्रति आभारी छु। तपाईँहरू चाहिँ उहाँ नानीहरूसँग चाहिँ राम्ररी सल्लाह लिएर सम्पर्क राख्नुहोस्। नमस्ते।